त हेर। ओइ केटी, हो डराएर फेरि जालिस।
यता हेर रे बुढालाई।
ल हेर,
तँलाई एकचोटिमा पठाउनु। ए त्रिवेणीमा हो घुम्न आएको डुङ्गा चढ्दा हामीले गीत गाएको फुल्यो बामरी बामरी बामरी
त्यहाँ पुल बन्ने रहेछ क्या हो? ए
म आजै गइहाल्छु
कहाँ जानु लाग्यो र अहिले?
घर यहाँ बस्ने हो र?
घर त सबै त जाने नि।
अनि भोलि किन भन्छन् त? आज जाने होइन?
होइन, म मात्रै भनेको र भनेको सबै भनेको रे।
बिजुले फोन त गरे होइन?
मैले गरेको थिएँ दाइ, भन्दै थिएँ कि बहुत भिड छ यहाँ त, बिहान जस्तो छ भन्थ्यो।
अँ
मैले आउनु भनेको यहाँ त खाली भयो त भनेको बिहान जस्तै, म त सक्दिनँ आउनु।
बिस्तारै त्यसलाई उता पठाऊँ, हामी यताबाट सिधै जाउँ के? पाइने बाटो छैन र,
तिमीले कहाँ सक्छौ एक्लो, मेरो अगाडि ल्याएर दुइटा गाडी राख्दैनन् भन्छ।
कहाँ पुलमा हुनुहुन्छ र?
यत्रो हिँड्ने हामी यार,
यहीँदेखि हेरौँ न कहाँ भिड देखेछ र?
त्यही त नि, त्यही त ओखर पुल होइन?
यही बाटोदेखि हेर्नुहुन्छ मान्छे देखेछ र?
ती मान्छे पुलमा त रित्तो अहिले त।
रित्तै छ यार, यहाँ त पुलै रित्तो।
ए
मान्छे त देखियो।
ए त पुरै रित्तो।
छैन, बाटो हेर्नु न एकचोटि।
यो बाटो नै, यो बाटो खाली भयो। मैले भने कि यो बाटो खाली भयो अनि अरू त यहाँ छैन दाजु भन्छ।
अब त मान्छे फेरि खाली भयो।
नै तिनलाई नि हामीलाई गाडी लान पाए हुन्थ्यो भन्ने भयो नि,
हो हो गुड।
तिनलाई नि छिटो जान पाए हुन्थ्यो भन्ने भयो।
गाडी डाइरेक्टै यहीँ लिएर आउनु पर्ने नि हजुर। अन्त
मा होइन भएन कि, एकदमै भिड थियो के।
हामी नि कुन हिँड्न त नसकेर आएका गाडी हाम्रो पार्किङ गर्ने ठाउँमा पनि 2 घन्टा लाग्यो। रानीनगरबाट 2 घन्टा लाग्यो ठ्याक्कै। रानीनगरबाट पुलमा पार्किङ गर्न जान 2 घन्टा लाग्यो।
कस्तो भिड थियो।
यति भिड थियो के, हामी त उहाँ 5-7 किलोमिटर अगाडिबाटै भिड थियो।
यहाँ मान्छेले बाटो नछोड्ने।
यो साल खासै भिडै होइन फेरि।